देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, जुन देशको केन्द्रीय वित्तीय मेरुदण्ड हो, त्यसको गभर्नरको कार्यकाल सकिएको एक महिनाभन्दा बढी भइसक्यो, तर आजसम्म त्यो पद खाली छ र सरकार मौन अनि निर्णयविहीन भएर बसेको छ। यो केवल एउटा पद खाली भएको कुरा मात्र होइन सभामुख महोदय, यो देशको अर्थतन्त्र नेतृत्वविहीन अवस्थामा पुगेको गम्भीर सङ्केत हो।
आज जेनजी पुस्ता जो 50% को हाराहारीमा छ, देशमा सम्भावना नदेखेर दैनिक 2500 जसो देश बाहिरिरहेको अवस्था छ, चाहे उच्च शिक्षाको नाममा होस्, चाहे रोजगारीको खोजीमा होस्, हामीले एउटा ठुलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यौँ र 50को दशकलाई द्वन्द्व, हिंसा र गन्जागोलको अवस्थामा हामीले बितायौँ भने 60को दशकलाई संविधान निर्माणको हामीले घोषणा गर्यौँ।
पालिको बजेटमा हाम्रो जिल्ला राजविराजको रङशालाको स्तर उन्नतिको लागि बजेट परोस्। सभामुख महोदय, त्यस्तै राजविराज नगरपालिकाभित्रै एउटा क्रिकेट अध्ययन अनुसन्धान केन्द्रको लागि भवन पनि निर्माण होस्, किनभने एउटा खेलाडी उत्पादन गर्ने उर्वर जिल्लाको रूपमा सप्तरी जिल्लालाई पनि लिन सकिन्छ। हुन त मध्य प्रदेश नै यसमा अगाडि छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
आज म यो सदनमा एउटा सांसदको हैसियतमा मात्र होइन, देशको करोडौँ चिन्तित नागरिकहरूको आवाज बनेर बोल्न चाहन्छु। देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, जुन देशको केन्द्रीय वित्तीय मेरुदण्ड हो, त्यसको गभर्नरको कार्यकाल सकिएको एक महिनाभन्दा बढी भइसक्यो, तर आजसम्म त्यो पद खाली छ र सरकार मौन अनि निर्णयविहीन भएर बसेको छ। यो केवल एउटा पद खाली भएको कुरा मात्र होइन सभामुख महोदय, यो देशको अर्थतन्त्र नेतृत्वविहीन अवस्थामा पुगेको गम्भीर सङ्केत हो। देशको अर्थतन्त्र अहिले ज्यादै संवेदनशील अवस्थामा छ। ब्याङ्कहरूमा खराब कर्जाको अनुपात निर्देशकीय सीमाभन्दा माथि पुगेको छ। नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको छ, जसको अर्थ हो अन्तर्राष्ट्रिय नजरमा हाम्रो वित्तीय प्रणाली शङ्काको घेरामा परेको छ। बजेट आउन लागिरहेको छ, मौद्रिक नीति बनाउने बेला आएको छ। विश्व ब्याङ्क, एडिबी लगायतका विकास साझेदारहरूले नियामक स्थायित्व खोजिरहेका छन्, तर हामी राष्ट्र ब्याङ्क नेतृत्वविहीन भइरहँदा पनि सरकार भने चुप लाएर बुझ पचाएर बसिरहेको छ। देशमा आर्थिक समस्याहरू चाङका चाङ छन् र ती समस्याहरू दिनादुन घटनाको साथै साटो चुलिँदै गएको देखिन्छ। देशमा राजनीतिक परिवर्तन त भयो, तर जनताले आर्थिक राहत कति पनि पाउन सकेनन् सभामुख महोदय। आर्थिक सुशासनको त धज्जी नै उडेको अवस्था छ। आज औद्योगिक, वित्तीय, व्यवसाय, कृषि, पर्यटन, रियल स्टेट जस्ता हरेक क्षेत्र शिथिल बन्दै गएको छ। युवाले देशमा भविष्य देख्न छाडिसके र विदेशी नै युवाको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। हामी समस्यालाई सुल्झाउनतिर नलागी राष्ट्र ब्याङ्क जस्तो महत्त्वपूर्ण र संवेदनशील संस्थालाई पनि राजनीतिक सौदाबाजीको थलो बनाइरहेका छौँ। सत्तारूढ दलहरू गभर्नर कसको भागमा पर्छ भनेर रस्साकसीमा छन्, जसको परिणामले राष्ट्र ब्याङ्क गभर्नरविहीन र दिशाविहीन भएको छ। यो गठबन्धनको भागबण्डाले मुलुकको अर्थतन्त्रलाई जोखिममा पारेको छ सभामुख महोदय। यो दिशाविहीन सरकार, निर्णयविहीन नेतृत्व र गभर्नरविहीन राष्ट्र ब्याङ्कले हामीलाई कता लैजाँदैछ भन्ने गम्भीर प्रश्न म सरकारलाई सोध्न चाहन्छु सभामुख महोदय। हामी सबैले जानेकै कुरा हो कि गभर्नरको जिम्मेवारी मौद्रिक नीति बनाउनु मात्र होइन, देशको वित्तीय अनुशासन र स्थायित्व काम राख्नु, नागरिकको आर्थिक सुरक्षाको प्रत्याभूति दिनु पनि हो।
त्यसैले यस्तो पद एक दिनका लागि पनि खाली रहनु हुँदैन। तर यसको चिन्ता सरकारलाई भएको देख्दिनँ मैले। सरकार भने अझै पनि भागभन्डाको खेलमै व्यस्त छ। गभर्नर कसको भागमा पर्ने भन्ने सौदाबाजीको खेलमा लागेर मुलुकको अर्थतन्त्रको भविष्य दाउमा लगाइरहेको छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ सभामुख महोदय? म फेरि पनि दोहोऱ्याउँदैछु कि देशको अर्थतन्त्र सही लयमा नहिँडेको अवस्थामा देशको वित्तीय नियामक संस्था नेतृत्वविहीन हुनु आफैमा एउटा लज्जास्पद कुरा हो र त्यसमा भागभन्डाको चलखेल हुनु त अझै पनि पीडादायी कुरा हो मेरो लागि। म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीको माग स्पष्ट छ सभामुख महोदय। आर्थिक सङ्कटको यो घडीमा सरकार निष्क्रिय बस्न पाइँदैन। गभर्नरको नियुक्ति तत्काल गरियोस्। हाम्रो देशको अर्थतन्त्रले आज सक्षम, दूरदर्शी र निडर नेतृत्व खोजिरहेको छ। तसर्थ त्यो नियुक्ति राजनीतिक भागभन्डाबाट होइन, योग्यता, निष्पक्षता र पारदर्शिताको आधारमा होस्। र राष्ट्र ब्याङ्कको गभर्नर जस्तो महत्त्वपूर्ण पदमा हुने नियुक्तिमा अब प्रतिस्पर्धात्मक र मेरिट बेस्ड प्रक्रिया लागू गर्नका लागि चाहिने कानुनी संरचना परिमार्जन गर्ने काम ढिला नगरी गरियोस्। सभामुख महोदय, राजनीतिक अहङ्कारका कारण यदि राष्ट्र ब्याङ्क कमजोर बन्दै जान्छ र देश आर्थिक दुर्घटनामा पर्न जान्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी यही सरकारले बोक्नुपर्छ। अन्त्यमा म मेरा एक प्रिय मित्रको भनाइ यहाँ साझा गर्न चाहन्छु। हामी सबैमा 36 गुण सम्पन्न नहुन सक्छ, तर यो देश बनाउने जिम्मा लिएका नेतृत्ववर्गमा यदि केवल 4वटा गुणलाई मात्रै सही ढङ्गले व्यवस्थापन गर्न सक्यो भने देशलाई समृद्धिको यात्रामा लैजान सकिन्छ। ती 4वटा गुण भनेको सफा नियत, सफा र संवेदनशील मन, गतिलो व्यवहार र इमान्दारिता हो। धन्यवाद।
सरकारको नीति र कार्यक्रममा सदनमा निरन्तर छलफल चलिरहेको छ। पक्ष र प्रतिपक्षबाट आफ्ना विचारहरू प्रस्तुत हुने क्रम जारी छ। तर सम्माननीय सभामुख महोदय, सरकारले दृढ सङ्कल्प र योजनासहित नयाँ योजना र कार्यक्रमका साथ नीति र कार्यक्रम प्रस्तुत गरेको छ, जो एउटा हिम्मत र साहस, जो नियमित परम्परागत प्रक्रियालाई क्रमभङ्ग गर्दै जो नीति र कार्यक्रम आएको छ, त्यसको लागि म रचनात्मक र सृजनात्मक तौरबाट म सुझावको अपेक्षा गर्न चाहन्छु। र एउटा भनाइ छ, आचार कुलमा ख्याति, देशमा ख्याति भाषणम, सम्प्रभ स्नेहमा ख्याति, बपुरा ख्याति भोजनम। भन्नुको मतलब व्यक्तिको चालचलन तथा आचरणले उसको कुल कस्तो रहेको छ भन्ने दर्शाउँछ। भाषण तथा शब्द प्रयोगले निजको देश कस्तो छ भनेर दर्शाउँछ। त्यसै गरी मान सम्मानबाट निजको प्रेमको अवस्था दर्शाउँछ भने शारीरिक बनावट र निजको पुरुषताबाट निजको खानपानलाई दर्शाउँछ। त्यसैले जुन शब्द हामीले प्रयोग गरिरहेका छौँ यो सम्मानित सदनमा, आज जेनजी पुस्ता जो 50% हाराहारीमा छ, देशमा सम्भावना नदेखेर दैनिक 2500 जसो देश बाहिरिरहेको अवस्था छ, चाहे उच्च शिक्षाको नाममा होस्, चाहे रोजगारीको खोजीमा होस्, हामीले एउटा ठुलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ र 50को दशकलाई द्वन्द्व, हिंसा र गन्जागोलको अवस्थामा हामीले बितायौँ भने 60को दशकलाई संविधान निर्माणको हामीले घोषणा गऱ्यौँ, 70को दशकलाई संविधान कार्यान्वयनको लागि भन्यौँ भने 80को दशक हामीले समृद्धिको लागि भन्यौँ। त्यसै गरी अहिले नीति कार्यक्रमले आगामी दशकलाई आन्तरिक रोजगारीको दशकको रूपमा घोषणा गरेको छ। तर यी सबै कुराहरू भइरहँदा भर्खरै प्रमुख प्रतिपक्षका नेताले सदनमा जो बोल्नुभयो, तथ्यपरक सत्यपरक मन्तव्य हुनुपर्नेमा एक अर्कामा आरोप र प्रत्यारोपको जुन शैली देखियो, त्यसले सम्माननीय सभामुख महोदय, एकजना हङ्गेरियन कविले एउटा कविता लेख्नु भएको छ 1936मा, रेजा सेरेज भन्ने, जसलाई उदासीन शनिबारको रूपमा पनि, उदास शनिबारको रूपमा पनि चिनिन्छ।
र त्यो गीतमा जुन धुन बजाइएको थियो र ती धुनहरूले मान्छेहरूमा, जो निराश मान्छेहरूको बिचमा आत्महत्याको लागि प्रेरित गर्यो त्यो गीतले। र 1936 को सन्दर्भमा त्यो बीबीसीले 40मा त्यसलाई प्रतिबन्ध पनि लगाइयो र जर्मन, अमेरिका, हङ्गेरीका 100 भन्दा बढी जनताहरूले आत्महत्या पनि गरे। र यो गीत मैले यो सन्दर्भ किन जोडिराखेको छु त भन्दा पछि ती गायकले पनि 1968मा गएर स्वयंले पनि आत्महत्या गरे। आज यो सम्मानित सदनमा जो जनताको 3 करोड जनताको आशा र भरोसा सार्वभौम जनताका प्रतिनिधिको हैसियतले हामीले अधिकार प्रयोग गरिरहँदा ती जनतामा हामीले के आशा दिन सक्यौँ, हामीले सकारात्मक काम के गर्न सक्यौँ, त्यो विषयमा गम्भीर हुनको लागि म सबै मान्य सांसदज्यूहरू समक्ष विनम्र आग्रह गर्न चाहन्छु। आज हाम्रा अभिव्यक्तिहरूले जनतामा निराशा छाएको छ। केही मान्यज्यूहरू भन्नुहुन्छ कि यो बिचमा केही पनि भएन, केही भएन, फगत देशमा ऋण बढेको छ। तर म भन्न चाहन्छु केही स्रोतहरू छ। 48देखि 80सम्म गरिबीमा जुन हाम्रो अवस्था थियो त्यो 52मा 42% थियो भने 80को दशकमा आएर त्यो 20%मा झरेको छ। त्यसै गरी उपभोगको आधारलाई हामीले हेर्ने हो भने 80को दशकमा गरिबीको दर गणना 82वटा उपभोग्य वस्तुहरूलाई आधार बनाएर गरिबी 20% मापन गरिएको छ। साबिक बमोजिमको 40% वस्तुहरूको लाई आधार मानेर यदि गरिबीको गणना गरिने हो भने 80मा गरिबीको दर 3.6% मात्र हुने देखिन्छ। तर ग्रामीण र सहरी क्षेत्रको फरक 3 दशकमा गरिबीको दरको भिन्नता घटेको छ। 52मा ग्रामीण र सहरी क्षेत्रको बीचको फरक 21% रहेको थियो भने 80को दशकमा आएर त्यो घटेर 7%मा पुगेको छ। हामी तथ्याङ्कमा जान म आग्रह गर्न चाहन्छु। पछिल्ला 3 दशकको जीवनस्तर मापन सर्वेक्षण अनुसार आएर उपभोगको दुवैमा असमानता बढ्दै गएको देखिन्छ। निम्न र मध्यम वर्गको राष्ट्रिय आयमा हिस्सेदारी वृद्धि भएको, माथिल्लो वर्गको हिस्सा बढ्दै गएको, 3 दशकमा सडक लम्बाइ 12 गुणासम्म वृद्धि भएको छ भने आज सबै जिल्ला सदरमुकामहरूमा कालोपत्रे र कुनै गाउँमा सडक सञ्जाल नपुगेको गाउँ छैन। त्यसै गरी तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल, पक्की पुल, सडक सञ्जाल यति मात्र नभएर आज मुलुक सुरुङ युगमा पुगेको छ भने फास्ट ट्र्याक जस्ता अनेकौँ पूर्व पश्चिम भौतिक पूर्वाधार 4वटा सडकहरू, 6 लेनका सडकहरू सञ्चालनमा आएको अवस्था छ। केही पनि भएन, केही भएकै छैन भनेर जुन प्रकारको भाष्य प्रयोग गरिँदैछ, आज राजतन्त्रको कुन राजतन्त्र हो मलाई थाहा भएन सम्माननीय सभामुख महोदय। त्यही राजतन्त्रमा हामीले आफ्ना विद्यार्थीका सामुदायिक हक अधिकारका कुरा गर्दा म स्वयं पनि नाबालक अवस्थामा जेल पुगेको अवस्था थियो भने आज मान्यज्यूहरूलाई संविधान विपरीत बोल्दा पनि शान्तिपूर्वक बोल्ने अधिकार यो संविधानले प्रदत्त गरेको छ। आज हामीले हेऱ्यौँ कोटेश्वरमा राजा ल्याउने, कथित राजा ल्याउने भन्ने आन्दोलनको हामीले टेलर हेर्दै नेपाली जनता त्रसित बन्न पुगेका छन्। फिल्म आयो भने के होला? यदि आज सङ्घीय समावेशी गणतान्त्रिक लोकतन्त्र नभएको भए आज तपाईँ हामी कति जेलमा बसिरहेका हुन्थ्यौँ भने कतिपय हामी मान्यहरू भेडा बाख्रा चराइरहेका हुन्थ्यौँ होला। आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै हामीलाई यो अवसर प्रदान गरेको छ। ती अग्रजहरूप्रति, ती शहीदहरूप्रति म सम्मानपूर्वक शिर निहुर्याएर उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, जसले आज नेपाली जनतालाई रैतीबाट अधिकार सम्पन्न जनताको बिचमा पुर्याएका छन्। उहाँहरूले भन्नुहुन्छ कि पटक पटक प्रधानमन्त्री फेरिनुभयो होला, दुईचोटि बन्नुभयो होला, तीनचोटि बन्नुभयो होला, तर उहाँहरू त 7 सालमा असफल भइसकेका राजाको पुनरावृत्तिको कुरा गरिरहनु भएको छ। लोकतन्त्र भनेको बगिरहेको पानी हो।
काठमाडौँको बागमती आज यहाँ फोहोर छ, तर यो बगेर जाँदा सर्लाही जिल्लामा पुग्दाखेरि त्यो सफा नुहाउन योग्य हुन्छ भने बोर्डरमा पुग्दा त्यो पिउने पानी योग्य हुन्छ। लोकतन्त्र भनेको त्यो बगेको पानी जस्तो हो जो आफैमा फिल्टर भएर जान्छ। कोही व्यक्तिलाई मन परेको छैन भने जनताले निर्वाचनमा आफ्नो निर्णय जनादेश दिन सक्छन्, तर के कथित राजतन्त्रमा यो सम्भव छ? मलाई त लाग्छ केही मान्यहरू जो विद्रोहमै जन्मिनुभयो, विद्रोहमै हुर्किनुभयो, विद्रोहमै बाँचिरहनु भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले उहाँहरूलाई यो बोल्ने अधिकार दिएको छ। त्यो जी हजुरीको युगमा उहाँहरू पुग्नुभयो भने के उहाँहरू बाँच्न सक्नुहुन्छ? उहाँहरू त अक्सिजन बिनाको प्राणी जस्तो बन्ने अवस्था पुग्छ। त्यसैले यो प्राप्त लोकतान्त्रिक गणतन्त्रको जनतालाई सन्देश दिने गरी सुशासनको लागि, शान्तिको लागि, समृद्धिको लागि र सुखी नेपाली निर्माण गर्नको लागि राष्ट्रिय सङ्कल्प गरौँ।
आज फेरि म आफ्नो गृह जिल्लाकै कुरा केही राख्न गइरहेछु। सभामुख महोदय, सप्तरी जिल्ला राजविराज नगरपालिकाभित्र रहेका राजविराज रङशाला देशकै एउटा पुरानो रङशालाको रूपमा रहेको छ, तर त्यो रङशालाको स्तर उन्नतिका लागि पटक पटक हामी सरकारसँग माग गर्दा पनि अहिलेसम्म त्यसको स्तर उन्नति नभएको अवस्था छ। त्यस रङशालाभित्र कबड हल लगायतका पूर्वाधारका लागि म सम्बन्धित निकाय र सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यसपालिको बजेटमा हाम्रो जिल्ला राजविराजको रङशालाको स्तर उन्नतिको लागि बजेट परोस्। सभामुख महोदय, त्यस्तै राजविराज नगरपालिकाभित्रै एउटा क्रिकेट अध्ययन अनुसन्धान केन्द्रको लागि भवन पनि निर्माण होस्, किनभने एउटा खेलाडी उत्पादन गर्ने उर्वर जिल्लाको रूपमा सप्तरी जिल्लालाई पनि लिन सकिन्छ। हुन त मध्य प्रदेश नै यसमा अगाडि छ। राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरसम्मको खेलाडी उत्पादन गर्नमा मध्य प्रदेश अगाडि छ। त्यसमा पनि मेरो आफ्नै गृह जिल्ला सप्तरीभित्रबाट पनि चाहे त्यो क्रिकेट होस्, चाहे त्यो कबड्डी होस्, चाहे त्यो फुटबल, भोलिबल लगायतका खेलकुदमा सप्तरी जिल्लाले विभिन्न किसिमका खेलाडी उत्पादन गर्नमा अगाडि रहेको जिल्ला हो सभामुख महोदय। त्यस्तै अर्को हाम्रै जिल्लाभित्र म अस्ति पनि राखेका थिएँ, रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयकको अवस्था के छ? म स्वास्थ्य मन्त्रालयसँग यो जानकारी लिन खोजेको छु कि अहिलेसम्म त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयक अथवा कानुन बन्न नसकेको अवस्था भएकोले त्यहाँको काम सञ्चालन हुनमा अवरोध भइरहेछ सभामुख महोदय। र एउटा कुरा आज म भन्न गइरहेछु सरकारसँग के भने एउटा गम्भीर विषय हो सभामुख महोदय कि सरकारले सुशासन र भ्रष्टाचारलाई शून्य सहनशीलता, भ्रष्टाचार र सुशासन ल्याउनलाई जुन खोजिया छ, तर त्यो अनुसारको सरकारले गर्नुपर्ने केही कामलाई म सरकारलाई सहयोग अथवा सुझाव दिन चाहन्छु कि सरकारसँग रहेको गुप्तचर निकाय, सब सरकारसँग रहेको गुप्तचर विभाग जुन काम गर्नुपर्ने हो त्यो कामलाई अझै तदारुकताका साथ तिनटै तहमा, केन्द्र, प्रदेश र स्थानीय तहमा खटाउनुपर्छ सभामुख महोदय। किनभने अहिले के सुनिया छ भने सबै कुर्सीको मोल तोकिया छ, चाहे त्यो संसदको कुर्सी होस्, चाहे त्यो मन्त्रीको कुर्सी होस्, चाहे त्यो कर्मचारीको कुर्सी होस्। सभामुख महोदय, पार्टीहरूको नाम जोडिन्छ कि कर्मचारी सरुवामा यति चाहिँ इनिसिएटिभ दिनुपर्छ। मलाई बडा गजब लागिराखेको छ सभामुख महोदय। यस्तो हुन्छ भने सुशासनको कसरी अनुभूति गर्न सक्छौँ हामी? त्यसकारण मेरो आग्रह छ सरकारसँग गुप्त रूपमा गुप्तचरलाई तिनै तहको सरकारमा खटाउनुपर्छ कि मन्त्रालयभित्र मन्त्रीहरूले के गर्दैछ, प्रदेशका मन्त्रीहरूले के गर्दैछ, तलका स्थानीय निकायका निर्वाचित निकायहरूले के गर्दैछ, सही तथ्य सरकारसँग आओस् र यस विषयलाई गम्भीरतापूर्वक सरकार लियोस्। किनभने यो लिएन भने हामी सुशासनको अनुभूति गर्न सक्दैनौँ सभामुख महोदय। र फेरि पनि म हामीसँग अनुगमन मूल्याङ्कन सम्बन्धी कानुन छ, तर त्यो कानुन कार्यान्वयन भइराखेको अवस्था छैन। त्यो कानुन पनि कार्यान्वयनको लागि म सरकारलाई ध्यान आकर्षण गराउँदै अन्त्यमा हाम्रा बीचमा रहेका पूर्व सञ्चार मन्त्री प्रदीप नेपालजीको हिजो निधन भएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
उहाँको निधनप्रति मेरो हार्दिक श्रद्धाञ्जली सहित उहाँको परिवारप्रति हार्दिक संवेदना। धन्यवाद।